ऊ आफू अगाडि बढेर चाहिँ आफूले गरेर चाहिँ ल यसरी गर्नुपर्छ भनेर देखाउने मान्छे चाहिँ लिडर हो क्या।
भनेपछि तपाईँको नजरमा हर्क साम्पाङ लिडर।
लिडर। त्यो धरानमा मेयर बनाउनको लागि त मङ्गोलहरूको पनि then हो नि त, होइन? आखिर मङ्गोलहरूले कसलाई भोट हाल्यो होला त भन्दाखेरि हर्क साम्पाङलाई चाहिँ हाल्यो। अब काङ्ग्रेस एमाले त हालेन। देश विदेशबाट आएर चाहिँ उनलाई नै सपोर्ट गर्न, उनलाई नै चाहिँ सपोर्ट गर्न भनेर मिडियाहरू सबै त्यहाँ गइरहेछ। सांसदधरि समेत त्यहाँ जा पुग्नु थाल्यो।
अब मंगोल नेसनल अर्गनाइजेसन ड्यास गोपाल गुरुङ यो अभियानमा जोडिनुहुन्छ कि जोडिनुहुन्न?
प्रतिशोधको भावना जस्तो लाग्छ मलाई, होइन? र एउटा चाहिँ पार्टीले प्रतिशोध लिएको, मेयर भनेको त हर्क साम्पाङ जस्तो हुनुपर्छ। उनको काम चाहिँ के हो भन्दाखेरि त्यो रियल मङ्गोलले गर्ने काम हो क्या, होइन?
इमान्दारपूर्वक गर्ने काम।
किन भन्दाखेरि चाइनाको हेर्नु, जापानको हेर्नु, एकाध मान्छेले विरोध गरेका छन् पार्टीको अरौटे भरौटे भए हुनेहरूले त गर्ने नै भए। भोलि म पनि त्यहाँ जोडिन सक्छु, होइन?
तपाईँ जान सक्नुहुन्छ।
अथवा अरू एबिसी, होइन, कति साथीहरू त्यहाँ जोडिनु पनि भएको छ। आक्रामक शैलीले चाहिँ आउँदाखेरि चाहिँ एउटा चाहिँ पार्टीगत हिसाबले पनि प्रतिशोध साधेको, हर्क साम्पाङले गरेको कार्यप्रति चाहिँ उनलाई दोषी बनाउन खोजिएको, दोषी करार गर्न खोजिएको भन्ने चाहिँ मलाई लाग्छ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो समीपमा यानि कि मेरो गेस्ट हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन ड्यास गोपाल गुरुङका केन्द्रीय सहसचिव जीवन मंगोल हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तु र पछिल्लो समयको राजनीतिक विषयवस्तुलाई लिएर पनि हामी संवाद गर्न लागिरहेका छौँ र विशेषतः यतिखेर धरानका मेयर हर्क साम्पाङले एउटा श्रम संस्कृति भनेर चाहिँ एउटा जुन अभियान ल्याउनु भएको छ र धेरै आम नागरिकहरू त्यहाँका धरानवासी लगायत चाहिँ बाहिरबाट पनि जोडिनु भएको छ। प्रतिनिधि सभाका सांसद सुदन किराँतीज्यू पनि त्यहाँसम्म स्थलगत रूपमा गएर उहाँले श्रम गर्नुभएको छ। यस विषयमा हामी संवाद गर्नेछौँ। म सर्वप्रथम सहसचिवज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर, कुशल हुनुहुन्छ?
हस्, धन्यवाद हजुर। ठिकै छु अहिले, स्वास्थ्यको हिसाबले, अब दौडधुपको हिसाबले त्यस्तै हो, चलिरहेछ।
सर्वप्रथम चाहिँ यहाँलाई गएको केही समय अगाडि नै यहाँको अधिवेशन पनि सम्पन्न भयो होइन?
हजुर,
त्यो अधिवेशनबाट तपाईँ सहसचिवमा सर्वसम्मत रूपमा नियुक्ति हुनुभयो। बधाई छ यहाँलाई, हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरले पनि।
ओके, यतिखेर चाहिँ हामी अलिकति विषयवस्तुतिर प्रवेश गरौँ। विशेष गरेर धरानका मेयर हर्क साम्पाङ नाम त सुन्नुभएको छ नि पक्कै पनि,
सुनेको छु।
कस्तो लाग्छ हर्क साम्पाङको नाम सुन्ने बित्तिकै?
हर्क साम्पाङ एउटा माटोको छोरो हो, एउटा मङ्गोलको मूलवासीकै छोरा हुन्। उनले गरेका कार्य जुन अहिले सबैले देखिरहेको छ, त्यो सबैले एउटा भनौँ न उनको नाम चाहिँ उच्चारण गर्न लायक भएको छ। त्यसप्रति अब गर्व गर्नुपर्छ।
जस्तो हर्क साम्पाङले एक किसिमको जनश्रमदानको अभियान ल्याउनु भएको छ, श्रम संस्कृतिको अभियान ल्याउनु भएको छ होइन? त्यसमा जोडिनको लागि धरानवासी आम नागरिकहरू लगायत चाहिँ बाहिरका नागरिकहरू पनि एकदमै लामबद्ध भएर अगाडि बढिरहेका छन् होइन? त्यसलाई पक्कै पनि नजिकबाट विभिन्न सोसियल मिडिया र विभिन्न चाहिँ सञ्चार माध्यमहरूबाट तपाईँले निहालिराख्नु भएको हुनसक्छ। त्यो अभियानलाई कसरी लिनुभएको छ?
निहाल्ने मात्र पनि भन्दा पनि मैले योभन्दा अगाडि पनि एउटा अन्तर्वार्ता दिएको थिएँ, त्यहाँ पनि केही कुराहरू चाहिँ मैले भनेको थिएँ, होइन? तर त्यतिखेर अलिकति सिचुएसन कस्तो भन्दाखेरि साँच्चीकै हर्क साम्पाङले चाहिँ ग्राउन्ड रियालिटीमै चाहिँ त्यो अब एउटा देखिएको हिरो हो नि त भन्ने एउटा म भित्र एउटा शङ्का थियो।
बाहिर लोकप्रियताको लागि मात्रै त होइन भन्ने थियो।
सस्तो लोकप्रियता हो कि भन्ने, किनभने मान्छेले एकछिन देखावटी गर्न सक्छ, तर गरेका पनि छन्।
धेरैले गरेका पनि छन् होइन?
त्यसो भएकोले मैले त्यतिखेर हुन त उहाँलाई चाहिँ मैले एक हिसाबले उनको जुन कार्य छ त्यो कार्यप्रति त त्यो एउटा उदाहरणीय काम हो नि त। किनभने आफूलाई नेता भन्ने होइन, तर अरूलाई चाहिँ शोषण गरेर बस्ने, अरूलाई चाहिँ माथिबाट चाहिँ आदेश दिएर बस्ने एउटा चाहिँ परिपाटी भएको अवस्थामा हर्क साम्पाङले चाहिँ ऊ आफै होइन त्यो कुर्सीमा नरहिकन उनले चाहिँ गाउँ गाउँमा, बस्ती बस्तीमा अथवा कुन कुन ठाउँमा चाहिँ विकास कार्य योजना भइरहेछ त्यो ठाउँमा आफै अब्जर्भ गरिरहेको छन्।
अह अह
यो कारणले गर्दाखेरि पनि उनले गरेको कार्य चाहिँ आफैमा यो चाहिँ एउटा उत्कृष्ट छ र धेरै पब्लिकहरूले पनि सपोर्ट गरेका छन्।
अह
अब हर्क साम्पाङलाई पार्टी भनौँ भने अब पार्टीगत हिसाब कुनै पार्टीको मेम्बर छैन होइन, संस्थागत हिसाबले को संस्था के संस्था हुन्छ र, अब ऊ एउटा स्वतन्त्र मेयर हो होइन।
छैन। अह अह ओहो ओहो
त्यो स्वतन्त्र मेयर भएको हैसियतले उसलाई कुनै पार्टीले सपोर्ट, एमाले, काङ्ग्रेस, माओवादी जोसुकैले त त्यहाँ पार्टीगत हिसाबले त सपोर्ट गर्नेवाला छैन होइन।
अह
अब त्यस्तो अवस्थामा र त्यहाँ चाहिँ कुनै पनि बैठकहरू गर्दाखेरि जो अवरुद्धहरू चाहिँ हुँदै गर्दाखेरि त अत थाप्ने त हुन्छन्, अड्काउने, अत थाप्ने, असहयोगको भावना सिर्जना गर्ने अथवा असहयोग गरिदिने त्यो कार्य भइरहँदाखेरि एउटा यत्रो देश विदेशबाट चाहिँ हर्क साम्पाङ मेयर भनेको त हर्क साम्पाङ जस्तो हुनुपर्छ भनेर आज सबै मान्छेको मुखमा भनिरहेछ।
अह अह
एकाध मान्छेले विरोध गरेका छन्, पार्टीको अरौटे भरौटे भए हुनेहरूले त गर्ने नै भए होइन।
अह
अब कसरी
तपाईँको नजरमा जसरी अहिले पछिल्लो समयमा म ठ्याक्कै तपाईँलाई विषयवस्तु जोड्न चाहन्छु, बराह जुन सहकारीसँग जोडेर उहाँको विरुद्धमा चाहिँ केही गतिविधि पनि भयो त्यहाँ होइन, उहाँको कार्यकक्षाको चाहिँ सिसाहरू तोडफोड हुने काम भयो होइन, कार्यकक्षा तोडफोड हुने काम भयो र त्यहाँको हिजोको चाहिँ जनप्रतिनिधि भनौँ, हिजोको उपमेयर जुन मन्जु भण्डारीले साइबर क्राइममा उहाँलाई मुद्दा नै दायर गर्नुभएको छ, मुद्दा नै हाल्नुभएको छ। यी खालका गतिविधिहरू जुन चाहिँ छ, यसलाई चाहिँ तपाईँले के कुनै पार्टीको एकपक्षीय ढङ्गले चाहिँ उहाँलाई प्रहार भएको भनेर कसरी विश्लेषण गर्नुहुन्छ?
यसमा चाहिँ मलाई लागेको कुरा होइन, यो बराहा डुबेको भनेको लगभग हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडिदेखिको केस हो यो।
ओहो
कान्तिपुरमा पुरै चाहिँ ठुल्ठुला न्युजहरू बनाएर चाहिँ त्यहाँ छापिएको हामीसँग पनि त्यो प्रमाणहरू भेटिन्छन्, अहिले पनि खोज्दा भइहाल्छ।
ओहो
र बराह ज्वेलरी अथवा त्यसमा त्योसँग जति पनि त्यो संस्थासँग जोडिएर चाहिँ अब कारोबारहरू थियो, त्यो कारोबार गर्ने म्याक्सिमम् फेरि यहाँकै मूलवासी मङ्गोल समुदायकै छन्। धरानमा टोटल्ली लाउरेहरू, अब यहीँ पनि कतिपय आफन्तजनहरू पनि त्यहाँ उहाँहरूको पनि इन्भेस्ट रहेछ भन्ने कुरा चाहिँ मैले यसो बुझ्दाखेरि होइन।
ओहो
अब यो ठग्ने एउटा होइन, र त्यतिखेरको नेतृत्व भनेको हर्क साम्पाङको थिएन, त्यो नेतृत्व चाहिँ अहिलेको जो हर्क साम्पाङलाई गाली गर्ने, जातीय द्वेष फैलाउने मन्जु भण्डारी भनेर नाम आइरहेको छ सामाजिक सञ्जालमा, उनले कता कता चाहिँ असाध्यै नकारात्मक टीका टिप्पणी राई लिम्बूहरूलाई चाहिँ भनौँ न एक किसिमले चाहिँ दोषी बनाएर टीका टिप्पणी गरेको भन्ने सामाजिक सञ्जालतिर पनि आइरहेको मैले पाएँ।
ओहो अर्कैको थियो। ओहो
तर मैले अहिले सामाजिक सञ्जाल खासै मैले अध्ययन गर्नु छोडेको, किनभने कसको के कुरा आउँछ त्यहाँ चाहिँ रियालिटी भन्ने कुरा असाध्यै कम पाउने,
ओहो तथ्य पनि आउँछ, असत्य पनि आउँछ।
धेरै त्यहाँ तथ्य त आयो राम्रो, तर अतथ्य बढी असत्य कुराहरू चाहिँ प्रचार हुने भएकोले मैले खासै वास्ता गरेको छैन आजभोलि होइन।
अह अह
र मैले अब सामाजिक सञ्जाल पनि त्यति चलाउनु छोडेको छु, अरू काममा चाहिँ म धेरै बिजी भएकोले। अनि त्यहाँ चाहिँ बुझ्दाखेरि जुन प्रकारले चाहिँ हर्क साम्पाङमाथि चाहिँ अब त्यहाँ चाहिँ नारा जुलुसहरू भयो होइन, त्यो एउटा चाहिँ कस्तो भन्दाखेरि प्रतिशोधको भावना जस्तो लाग्छ मलाई होइन।
अह अह
र एउटा चाहिँ पार्टीले प्रतिशोध लिएको होइन, र उनलाई चाहिँ अब कोही पनि छैन भन्ने हिसाबले चाहिँ उनले उक्साएको भन्ने जस्तो लाग्छ कि।
अह
किनभने अब हुन त के हो त्योभित्र अब म छिर्न त छिरेको छैन यथार्थ कुरा त होइन, तर जहाँसम्म लाग्छ मलाई त्यो उक्साइएको जस्तो लाग्छ कि।
अह जस्तो त्यहाँका आन्दोलनकारीहरूले
होइन। अब एउटा कुरा उनले ऊ एउटा चाहिँ त्यहाँको जनप्रतिनिधि, अब उनी पनि एउटा चाहिँ राज्यसँग जोडिएको भएको कारणले गर्दाखेरि उनले त्यहाँ त्यो प्रतिबद्धता जनाउनु अथवा त्यो जुन पीडितहरू छन् त्यो पीडितहरूलाई चाहिँ एउटा सान्त्वना दिनु उनको कर्तव्य हुन सक्ला होइन। अथवा त्यसलाई चाहिँ अब जसले दोषी गरे, जसले चाहिँ एउटा गल्ती गरेको छ त्यो गल्तीमाथि उनी जनप्रतिनिधि भएको हैसियतले उनले पनि त्यो माथि भूमिका खेल्नु पर्छ र त्यसमा दबाब दिनु जायज हुनसक्छ। तर त्यो एउटा चाहिँ असाध्यै उच्छृङ्खल तरिकाले र एकपक्षीय ढङ्गले जुन प्रकारले चाहिँ त्यो आक्रमक शैलीले चाहिँ आउँदाखेरि चाहिँ त्यो एउटा चाहिँ पार्टीगत हिसाबले पनि प्रतिशोध साधेको र अहिले चाहिँ हर्क साम्पाङले गरेको कार्यप्रति चाहिँ उनलाई दोषी बनाउन खोजिएको, दोषी करार गर्न खोजिएको भन्ने चाहिँ मलाई लाग्छ है। त्यो मेरो आफ्नो टिप्पणी हो।
जस्तो भनेपछि उहाँको अहिले जुन यहाँले भने जस्तै देशदेखि विदेशसम्म, धरानदेखि काठमाडौँसम्मका आम जनताको मुख मुखमा हर्क साम्पाङ झुन्डिएको छ र हर्क साम्पाङको एक किसिमको कामको कारणले गर्दाखेरि उहाँको लोकप्रियता बढेको छ।
हो,
त्यो लोकप्रियता बढेकै कारणले गर्दाखेरि यो एक किसिमको बिचमा उहाँलाई चाहिँ अप्ठ्यारो आइपुगेको भन्ने तपाईँको भनाइ हो?
अप्ठ्यारो त आइपुगेको भन्दा नि यस्ता अप्ठ्यारो आइरहन्छन्, त्यसले खासै प्रभाव पार्छ जस्तो मलाई लाग्दैन होइन। किनभने राम्रो कर्म गर्ने मान्छेलाई विरोध गर्ने त हुन्छन् नि होइन। सिङ्गापुरका ली क्वान युलाई पनि त्यतिखेरका चाहिँ त्यहाँका नागरिकले नबुझ्दाखेरि, सिङ्गापुरेहरूले नै नबुझ्दाखेरि ली क्वान युले पनि त त्यस्तो अप्ठ्यारो त कैयौँ दिनहरू आएका हुन् त होइन। चाइना सी जिनपिङ आज त्यत्तिकै त्यो ठाउँमा पुगेको होइन। त्यसो हुँदाखेरि यस्ता राजनीतिक घटना परिघटनाहरू हुन्छन्, त्यसमा हर्क साम्पाङ आत्तिनु भएन, खुट्टा कमाउनु भएन होइन। त्यसमा बोल्ड डिसिजन गरेर जानु पर्यो, जान सक्नु पर्यो होइन।
तपाईँको सुझाव छ त्यो?
अब उनले जसरी नागरिकको मन जितिरहेका छन्, अझै योभन्दा धेरै जितेर जानुपर्छ होइन। अब हामीले गर्ने अपेक्षा र हामीले चाहिँ एउटा उनलाई दिने सुझाव भनेको त्यही नै हो। अब हामीसँग हुन त अब कतिलाई त्यो कुरा अब हर्क साम्पाङप्रति अब कतिपय व्यक्तिगत गुनासो होलान्, कतिको चाहिँ मन नपरेको होलान् होइन। मन नपरेकोलाई एक ठाउँ छाडिदिउँ न त। अहिले मन परेको र उनले गरेको कार्यलाई चाहिँ प्रशंसा गर्ने, उनले गरेको कर्मलाई चाहिँ हामीले हेर्ने हो भने त त्यो प्रशंसा योग्य नै छ नि त। किनभने आज देश विकास किन भएन त भन्दाखेरि यहाँ चाहिँ तस्कर, घुसखोरी, अल्छी, फोहोरी नेता होइन, नैतिकताहीन होइन, त्यस्तोहरूले देश चलाएकोले यो देश बनेन। अनि आफू अग्रसर नहुने लिडर भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ है, लिडर भनेको चाहिँ वास्तविक लिडरको परिभाषा भनेकै के हो भने ऊ आफू अगाडि बढेर चाहिँ आफूले गरेर चाहिँ ल यसरी गर्नुपर्छ भनेर देखाउने मान्छे चाहिँ लिडर हो क्या।
भनेपछि तपाईँको नजरमा हर्क साम्पाङ लिडर।
लिडर, किनभने उनले त गरेर देखाइरहेछ नि त, यसरी गर्नुपर्छ भनेपछि अनि जनता नागरिक पनि त आउँदो रहेछ नि त पछि पछि होइन।
पछि पछि जस्तो एक
नागरिक मात्र होइन नभनौँ, अहिलेको चाहिँ देश विदेशबाट आएर चाहिँ उनलाई नै सपोर्ट गर्न, उनलाई नै चाहिँ सपोर्ट गर्न भनेर मिडियाहरू सबै त्यहाँ गइरहेछ, सांसदधरि समेत त्यहाँ जहाँ पुग्नु थाल्यो भनेपछि एउटा सांसद ऊ त देशको सांसद हो नि त होइन। तर देशको सांसद पनि एउटा मेयरलाई सघाउन किन जाँदैछ त भन्दाखेरि हो त्यही हो
त्यही त, यही प्रसङ्गमा मैले जोड्न चाहेको कुरा चाहिँ जुन छ, जस्तो हिजो मात्रै वृक्षारोपण गरेर प्रतिनिधि सभाका चाहिँ संसद माननीय सुदन किराँती पनि उहाँलाई सघाउनको लागि त्यो श्रम संस्कृतिको अभियानमा जोडिनु पुग्नु भएको छ भने देशकै चाहिँ एकदमै लोकप्रिय, एकदमै कर्णप्रिय वरिष्ठ सङ्गीतकार एवं गायक दीप श्रेष्ठ पनि त्यहाँ जोडिनु भएको छ। हिजै उहाँले पनि गएर हर्क साम्पाङको त्यो अभियानमा सरिक भएर वृक्षारोपण गर्नुभएको छ भने अब मंगोल नेसनल अर्गनाइजेसन ड्यास गोपाल गुरुङ यो अभियानमा जोडिनुहुन्छ कि जोडिनुहुन्न?
होइन। त्यसमा अब जोडिने नजोडिने भन्दा पनि अब राम्रो काममा हामीले सपोर्ट गर्ने हो होइन। भोलि अब त्यहाँ पनि हिजोको दिनमा के अरे चाहिँ चुनाव जिताउँदाखेरि पनि मङ्गोलहरूको अहम भूमिका छ होइन, त्यो कुरामा त दुई मत रहेन। किनभने कैयौँ हाम्रो साथीहरू त्यहाँ हर्क साम्पाङसँगै जानु के अरे गएर त्यतिखेर पनि सपोर्ट नगरेको होइन नि त, मङ्गोलले सपोर्ट गरेन भन्ने होइन।
भनेपछि हिजो पनि योगदान छ।
योगदान अब योगदान त्यसलाई चाहिँ अब देखिने योगदान उनलाई चाहिँ त्यति त्यो धरानमा मेयर बनाउनको लागि त मङ्गोलहरूको पनि then हो नि त होइन। आखिर मङ्गोलहरूले कसलाई भोट हाल्यो होला त भन्दाखेरि हर्क साम्पाङलाई चाहिँ हाल्यो, अब काङ्ग्रेस एमाले त हालेन होइन। त्यो आधारमा पनि जस्तो हाम्रै अब कति अब हामी त अब चुनाव लड्यौँ न, हामी साइलेन्ट बस्यौँ त कति त चुनाव भोट हाल्न त गए, अब नहाल भन्न त भएन, अब हाल्यो, तर हालेपछि त अब उसले स्वाभाविक जित्यो। अहिले पनि त मङ्गोलको कतिले विरोध गर्यो होला, एकाधले विरोध गर्यो होला होइन, अब कसैले चाहिँ समर्थन गरिरहिराखेको छ भनेपछि आज पनि आज
त्यही त हिजो त तपाईँहरूको भनौँ अर्थात् मङ्गोलहरूको होइन, मङ्गोलहरूको योगदानले गर्दाखेरि हर्क
अहिले बोलेर पनि सपोर्ट गरिरहेको छ नि त, यो पनि सपोर्ट हो क्या सर, बुझ्नु भएन
सपोर्ट। तर पर्सनल्ली चाहिँ तपाईँको भ्यू अफ पोइन्टबाट हेर्दाखेरि हर्क साम्पाङको यो अभियानमा आफै सडिक भएर अर्थात् चाहिँ पार्टीगत हिसाबले सडिक भएर सहयोग गर्नुपर्छ भन्ने मान्यता चाहिँ कतिको राख्नुहुन्छ?
होइन। भोलि त्यसमा अहिले कस्तो छ भन्दाखेरि पार्टीगत हिसाबले होइन, अब त्यो कुरा उनले त म कुनै पार्टीसँग सम्बन्धित छुइनँ भनेर उनले घोषणा गरेपछि त्यो कुरा नहुन सक्छ, तर पर्सनल्ली भोलि म पनि त्यहाँ जोडिन सक्छु होइन, अथवा अरू एबिसी होइन कति साथीहरू त्यहाँ जोडिनु पनि भएको छ होइन, अप्रत्यक्ष रूपमा त छ नि त होइन।
तपाईँ जान सक्नुहुन्छ अहिले पनि?
प्रत्यक्ष रूपमा जस्तो मैले चाहिँ ल है भनेर त मैले गरी नगरे पनि अप्रत्यक्ष रूपमा कुनै न कुनै माध्यमबाट त जोडिएको छ नि त, जोडिनु त भएको छ।
पार्टीभित्र आबद्ध साथीहरू जोडिनु भएको छ।
किनभने आखिरी धरानमा मङ्गोलको साँच्चै भन्यो भने मङ्गोलको पनि अहिले ठुलो शक्ति नै छ नि त धरानमा, भनेपछि त्यो शक्तिले काहीँ न काहीँ इन्डिभिजुअलले त सपोर्ट गरिरहेछ होइन। अब कसैले व्यक्तिले कुनै व्यक्तिले सपोर्ट नगर्ला आफ्नो ठाउँमा छ, तर अहिले तपाईँ हेर्नुहुन्छ भने सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने अब धेरैले चाहिँ हर्क साम्पाङको सपोर्टमा लेखिराख्नु भएको छ।
अब अन्तिममा छौँ।
त्यसो भएकोले हर कुराको सपोर्ट भइरहेको छ नि त है।
हजुर।
र भोलि अब चाहिँ अहिले म व्यस्त छु, त्यो व्यस्त भएकोले गर्दाखेरि म त्यहाँ जोडिन पाएको छैन। भोलि भयो भने हामी पनि जान्छौँ त्यहाँ होइन, किनभने उनलाई राम्रो काम गर्दा गर्दै चाहिँ उनलाई चाहिँ नराम्रो करार गर्छ भने त त्यसमा प्रतिरोध त गर्नु पर्यो नि त होइन।
तपाईँ पुग्नुहुन्छ। प्रतिरोधमा तपाईँहरू उत्रिनुहुन्छ।
राम्रो सकारात्मक, सुन्नुहोस् है, सकारात्मक कामको लागि प्रतिरोध गर्नुपर्छ होइन। अब उनी के भन्छ, हामीले चाहिँ एक समय उहाँसँग अब साथीहरूले धरानमा सहकारी बहस छलफल पनि नगरेको उहाँको एकता सञ्जाल हुँदाखेरि होइन, म प्रत्यक्ष त्यहाँ म त्यहाँ सहभागी नभए तापनि हाम्रो सङ्गठनको चाहिँ साथीहरू होइन, अग्रज दाईहरू पनि कति अब दाईहरू पनि त्यहाँ जोडिनु भयो, त्यतिखेर समन्वय पनि कतिपय भयो। तर होला त्यहाँ चाहिँ जोडिएर जान नसके तापनि छुट्टा छुट्टै भए पनि आफ्नो ठाउँमा त थियो नि त होइन, उहाँ आफ्नो ठाउँमा हिँड्नुभयो त। अब बिचमा अलिकति के भन्दाखेरि उहाँले अब धेरैले चाहिँ उहाँलाई चाहिँ अलिकति मङ्गोलको विरोध गरे भनेर चाहिँ कति हाम्रै कार्यकर्ता साथीहरू चाहिँ अब रुष्ट हुनुभएको थियो।
ओके।
अब त्यो हुँदाखेरि त्यो उहाँको भिडियो एउटा चाहिँ 2 वर्ष 3 वर्ष अगाडि चाहिँ मङ्गोललाई गाली गरेर अलिकति आलोचनात्मक हिसाबले चाहिँ उहाँले भिडियो सार्वजनिक गर्नुभएको थियो। त्यो भिडियो फेरि उहाँ मेयर निर्वाचित हुने बित्तिकै त्यो यति धेरै भाइरल भयो, त्यसले गर्दाखेरि केही अब नेगेटिभ कुराहरू आयो होला। तर त्यसो भन्दैमा चाहिँ सबै हर्क साम्पाङको विरुद्ध छ भन्ने होइन,
उहाँले गरेको कामको हामी समर्थन गर्छौँ, जनाउँछौँ।
समर्थन गर्नुपर्छ। किनभने सत्य काम हिजो कुलमान घिसिङलाई पनि त समर्थन गरे हो नि त होइन। त्यति मात्र नभएर र्याली पनि त निकालेको हो नि, त्यतिखेर तपाईँहरूले नै भिडियो पनि खिच्नुभयो नि, हो त्यही हो।
त्यही त जीवन सर, जस्तो मैले कोट गर्न चाहेको कुरा चाहिँ अन्तिममा पनि छौँ हामी होइन, जस्तो उहाँको कामको एकदमै लोकप्रियता छ होइन, उहाँ मान्छे त अब उहाँ राम्रै हो होइन, तपाईँ हामी जस्तै हो होइन, तर उहाँको काम चाहिँ अत्यन्तै लोकप्रिय छ होइन, जनताको पक्षमा छ, धरानवासीको पक्षमा छ। त्यहाँबाट धेरै कुरा चाहिँ सिक्नुपर्ने जरुरी पनि छ यहाँका चाहिँ लिडरसिपहरूले। भनेपछि जस्तो उहाँको कामको लोकप्रियता बढ्दै गर्दाखेरि त्यहाँ केही अप्ठ्याराहरू पनि सिर्जना भइरहेका छन्। तपाईँले अघि पनि भनिसक्नुभएको छ, त्यहाँ जो एमालेका नेत्री मन्जु भण्डारीले मुद्दा समेत हालिसक्नु भएको छ भन्ने कुराहरू आइरहेको छ होइन। यो अप्ठ्याराहरू सिर्जना हुँदै गर्दाखेरि पर्सनल्ली मन्जु भण्डारीलाई के तपाईँ सुझाव दिन चाहनुहुन्छ?
होइन, पहिलो कुरा त अब खासै सुझाव दिइराख्नुपर्ने खालको जस्तो त लाग्दैन। तैपनि के हो भन्दाखेरि जुन मन्जु भण्डारीको चिन्तन छ नि, त्यो चिन्तन चाहिँ मलाई उनी एउटा देशको उपमेयर खाइसकेको होइन, अब भनौँ न एउटा नेतृत्व लेभलमा पुगेको मान्छेले त्यस्ता खालका निच हरकत गर्नुहुन्न जस्तो मलाई लाग्छ होइन। यदि त्यही ठाउँमा हर्क साम्पाङले गरेको भए चाहिँ के हुन्थ्यो होला त? हर्क साम्पाङले त त्यो गरेको मैले देखेन होइन। तर त्यहाँ चाहिँ असाध्यै नराम्रो तरिकाले निज शब्द प्रयोग गरेर चाहिँ जुन उनले चाहिँ गालीहरू चाहिँ दिएका छन्, त्यो गाली असाध्यै चाहिँ निज गाली हो क्या। त्यो भनेको त एउटा सामान्य चाहिँ मान्छेले जाँड खाएर रक्सी खाएर चाहिँ गर्ने गाली हो होइन। यस्तो गाली गर्ने देशको लिडर बन्न सक्दैन, हुन सक्दैन भन्छु म। अर्को कुरा उनीप्रति उनले चाहिँ के पनि भनेका रहेछन् भने एमालेमा चाहिँ अब के अरे जातिभन्दा पार्टी ठुलो भनेर चाहिँ भन्नेहरू आज कहाँ गए, कुन दुलोमा लुके भनेर एउटा स्ट्याटस पनि देखाएको थियो कि।
त्यही त, त्यो मैले लेखेको होइन, यो फेकबाट भएको भनेर उहाँले चाहिँ भनिराख्नु भएको छ। त्यही विषयलाई लिएर हर्क साम्पाङले चाहिँ मेरो फोटो दुरुपयोग गर्यो होइन, मैले भन्दै नभनेको शब्दहरूलाई चाहिँ उहाँले चाहिँ सेयर गर्नुभयो भनेर चाहिँ उहाँलाई साइबर क्राइममा अहिले मुद्दा चाहिँ दायर गर्नुभएको छिन् होइन। भनेपछि यसलाई कसरी चाहिँ सल्टाउन सकिन्छ, के सुझाव छ तपाईँको?
होइन, त्यो मुद्दा हाल्दैमा केही हुनेवाला त देख्दिनँ म होइन। मुद्दा भनेको हाल्छन् एकछिन लोकप्रियताको लागि पनि होइन, देखाउनको लागि पनि गर्न सक्छन् र त्यो त प्रमाणित हुनु पऱ्यो नि त। हर्क साम्पाङले चाहिँ साँच्चीकै उनको चरित्र हत्या हुने किसिमले गरे प्रमाणित भयो भने त ठिक हो। अब हर्क साम्पाङले त्यो जेल जानुपर्ने हो कि कानुनले सजाय के दिन्छ, त्यो त ठाउँ होला नि त होइन। तर अब म कुनै वकिल नभएकोले म त्यो त्यतापट्टि गएन। तर के एउटा कुरा के हो भने हर्क साम्पाङले ल गल्ती गरेको अथवा उनले चाहिँ मन्जु भण्डारीको अथवा कुनै पार्टीको चाहिँ चरित्र हत्या गरेको भने अथवा कुनै पार्टीको व्यक्तिहरूलाई चाहिँ चरित्र हत्या गरेको हो भने त्यो दोषी प्रमाणित हुन्छ भने त्यो उनले भोग्ने कुरा भयो। तर अब हचुवाको भरमा अनि चाहिँ कसले त्यसो फेक, उसले फेक हो भन्न मिल्छ भने हर्क साम्पाङको पनि त फेक आइडी बनायो होला नि त। म के भन्छु भने मेरो आफै पनि कतिले फेक आइडी चलाएर चाहिँ कहिले कहिले सामाजिक सञ्जालमा अभद्र किसिमको या चरित्र हत्या गर्ने किसिमको अथवा हेरेसमेन्ट हुने किसिमको होइन, एक प्रकारको मानसिक टर्चर हुने किसिमको त्यस्ता खालका हुन्छ नि त त्यो क्रियाकलाप होइन।
त्यसलाई तपाईँले सामान्य लिनुहुन्छ?
तर होइन, त्यो त अब के अरे चाहिँ आउँछ जान्छ त के गर्ने होइन, गर्नेले त गरिहाल्छ त्यो, अब त्यसलाई खोज्ने कहाँ होइन।
भनेपछि लिडरसिपमा हुनुपर्ने गुणमध्ये चाहिँ त्यसलाई वास्तै नगरिकन सामान्य रूपलाई लिनुपर्छ भन्ने हो तपाईँको?
त्यो मन्जु भण्डारी चाहिँ एउटा होइन, त्यो सामान्य नै हो, त्यसलाई के ठुलो कुरो मान्नु पऱ्यो र होइन। किनभने त्यो हर्क साम्पाङले त गर्दैन, उसको नैतिकताले पनि दिँदैन त्यो कुरा होइन। तर मन्जु भण्डारीले त्यसो भन्दैमा मन्जु भण्डारीले पनि अब त्यसरी गर्नु उचित होइन होइन। बौला कुकुरले टोक्यो भनेर आफू पनि टोक्नै जानुपर्ने त्यस्तो भएन नि त होइन। र अर्को कुरो उनको सोच चाहिँ कस्तो लाग्यो भन्दाखेरि उनले राई लिम्बूहरूले चाहिँ हर्क साम्पाङ राई भएकैले र राई भएकै नाताले मात्र सपोर्ट गर्यो, लिम्बू भएको नाताले के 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 भनेर चाहिँ पोस्ट गरे रहेछ होइन। तर वास्तवमा त्यहाँ कुनै नातावादको कुरा छैन। वास्तवमा भन्यो भने उनको कामलाई प्रशंसा गरेको हो नि त, हो कि नि त। कुनै चाहिँ हर्क साम्पाङ मेरो जेठान पर्ने भएर, मेरो चाहिँ ससुरा पर्ने भएर मलाई मन परेको होइन। वास्तवमा भन्ने हो भने उहाँसँग राम्रोसँगले चाहिँ टेबल टक गर्ने बसेर पनि भेटेर पनि टेबल टक नगरेको, चिनजान नगरेको मान्छे हो होइन।
तर पनि उहाँको कामलाई देख्नु भएको छैन।
हामीले चाहिँ उहाँ एकता सञ्जालमा हुनुहुन्थ्यो, हामी मङ्गोल हो, हिजोदेखि नै उहाँ एकता सञ्जाल भनेर चलाउनुहुन्थ्यो होइन। एकता सञ्जालबाट ट्याग त्यतिखेर त्यो टेम्पू सेम्पूहरू जोडेर उहाँहरूले चाहिँ एउटा टिम बनाएर त्यहाँ चाहिँ काम गर्नुहुन्थ्यो होइन। अब सामान्य अनि पछि अब त्यो एकता सञ्जाल भन्दा भन्दै पछि अब कता त्यो भ्रष्टाचारको मुद्दामा के के को पानीको मुद्दा लिएर चाहिँ उहाँले चाहिँ आफै एक्लो प्रदर्शन गर्दै गएपछि त्यहाँबाट उहाँहरूले चाहिँ एउटा हाइट बनाउँदै ल्याउनु भएको नि त। तर पनि अब हाम्रै सङ्गठनको साथीहरूले कति उहाँसँग सहकार्य गर्नुभयो अथवा त्यहाँ संवाद गर्नुभयो, के कुरा मिलेन होइन, त्यो आफ्नो ठाउँमा छ। तर जे भए पनि हर्क साम्पाङ एउटा चाहिँ एउटा नस्लगत हिसाबले ऊ मङ्गोल भए तापनि उसको विचार त मङ्गोल होइन, होइन, मङ्गोल त होइन, तर पनि उनको काम चाहिँ के हो भन्दाखेरि त्यो रियल मङ्गोलले गर्ने काम हो क्या, होइन।
इमान्दारपूर्वक गर्ने काम।
किन भन्दाखेरि चाइनाको हेर्नुहोस्, जापानको हेर्नुहोस् होइन, अब कोरियाको हेर्नुहोस्, जहाँ जहाँ मूलवास के अरे मङ्गोलहरूले चाहिँ अथवा एसियन ओरिजिन त्यहाँका लिडर आफ्नो स्थानीय त्यहाँका लिडरहरूले चाहिँ आफ्नो देशलाई चाहिँ चलाएको छन्, उनीहरूको त देश हराभरा नै छ। अब नेपाल जस्तो देशमा अब कहीँबाट आएर चाहिँ देश चलाउनेहरूले नै यो देश त बिगारेका छन् होइन। र उनले चाहिँ के गरेका छन् भन्दाखेरि एउटा पाठ सिकाएका छन् होइन, देश त आफू अग्रसर गरे बनेपछि मात्र बन्छ भन्ने चाहिँ उनले आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो आधार इलाका, आफ्नो क्षेत्र, आफ्नो चाहिँ जिल्ला, आफ्नो चाहिँ प्रदेश, आफ्नो चाहिँ सङ्घ अथवा देश प्रदेश के अरे सम्पूर्ण राज्य नै यसरी बन्ने हो, हामी यसरी लाग्यौँ भने यसरी हुन्छ भनेर चाहिँ उनले देखाइरहेको छ नि त।
पाठ सिकाएछ।
त्यो त एउटा उनीहरूको लागि होइन, उनीहरू सबैभन्दा जान्ने सुन्ने मै हुँ भन्ने टाठाबाटा भन्नेहरूको लागि पनि एउटा उदाहरणीय काम हो, किनभने अहिलेसम्म अरूले त गरेका छैन यो कुरा।
हस् हस्, thank you so much Jiwan sir, यहाँको समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।